हाम्रो दिदीले खाना पस्काउनु भएछ, तताउनु भएको हो।
माथि
ए ल, दाल पनि हो। ए हामी त खाना खान लाग्यो। ल दर्शक बहिनी, यो चाहिँ लोकल सुँगुरको मासु पारी हाम्रो गाउँमा काटेको, बाबाले लिएर आउनुभएको। बाबालाई खाजा। बाबा लाउनु मोमो खान। खाजा खाजा। दर्शक वृन्द,
पछि पछि हाल्नुपर्छ।
त्यही त है। उता फेरि पानी खाने पिउनु पानी हो बाबा।
पानी खाने खाए पनि हुन्छ, त्यसै हात धोए नि हुन्छ।
ठिक छ ल, हामी यहाँ खाजा खान। बाबा घर आइपुगे हामी। यता किन्निङ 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 के गरेको? खसी। हेलो खसी, खसी हो, दुईटा खसी रहेछ बाबाको। ल किन्निङ किन्निङ बाबाको दुईटा साँडे छ यहाँ। भन्नुहोस् बाबा, यता बाबाको बङ्गुर। My God, बाबाको बङ्गुर त आमा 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 हो, खोरै भरिएछ त, छ्याउको नै जोडिएछ त्यो बङ्गुरले त बाबाको त। आमा हो, कति धार्मिक होला यो बङ्गुर। म्याउ म्याउ। है साथीहरू, हामी चाहिँ यहाँ दिदी र म बाबा घर आइपुगेँ। बाबा त कता जानुभएछ, अब भोक लागेको छ, खाजा बनाएर खान भनेर यहाँ भाँडो खोजेको पाएन, सुकुटी छैन। ल साथीहरू, हामी चाहिँ दिदीले मोमो भाँडा पाउनुभयो, भेटाउनु भयो। अब भाँडा सफा गरेर खाजा खानेछौँ। पतिना पनि राम्रो भयो रहेछ यहाँ, अलि मल नपुगे रहेछ। यस्तोमा जताततै मल जताततै छ, बास्केटमा रोपेर मल नपुगे रहेछ। ए तल त्यो बेसार पनि थुप्रै भयो रहेछ। बाबाको दाउरा त्यो यता मोमो पाक्यो। ल यहाँ दिदीले मोमो पकाउनु भएको छ, चटनी पनि बनाइसक्नु भएछ। के पकाउनु भएको दिदी त्यहाँ? भात हो, भात बसालिसक्नु भएको हो?
भात एक लिटर खान्थ्यो पनि भात बसाइहाल्यो।
ओ बाबा आउनुभयो।
बाबा कहाँ जानुभएको थियो?
ओ बाबा आउनुभयो। ए बाबा जयमसे।
ए घाँसमा नानी
ल मेरो बाबा आउनुभयो घाँस बोकेर। फोन गरेको फोन उठाउनु भएन हजुरले?
अहिले भर्खर गरेँ। यस्तो के छ
अघि नै गरेको फोन नलाग्यो। के हो यो? के हो?
मासु मासु
होइन कि त्यो ग्यालिममा?
यो
अँ भन बाबु, किन? बाबा घाँस काटेर आउनुभएछ। यता हेर्नु त बाबा।
नत्र त्यहाँ त्यो नखुल्का त्यहाँ
मेरो बाबा मान्छे रियल मान्छे हो मेरो बाबा, एकदम रियल एक्टर मेरो बाबा, हिरो बाबा।
गरेर उता रेल गरेर
सानो पानी जानुभएको थियो बाबा घाँस काट्न?
बारी ए अर्को त्यहाँ
ए
यही हो दिनभरिको काम। एक दिउँसो हानेर आयो।
मेरो बाबाको दोस्तीहरू यता। बाबालाई खाजा। बाबा लाउनु मोमो खान। खाजा खाजा
किन यो अथी हो, तिमी खाऊ न, त्यो टिपेर खाऊ।
आउनु के पहिला तात्तातै खानु। ल तात्तातै खान आउनु छिटो।
खाना
हाम्रो बाबा फेरि पहिला आफ्नो वस्तु भाउलाई बुझाएर।
हजुर नाको से नचले फुपू,
ओ सरिता कुलाल नै
म त सुनखारी थर जान लाग्यो खुर्सानी छोड्न।
किन खुर्सानी छोड्न? आइज बस मोमो खान आइज,
अबेला भयो क्या, म अहिले घर फर्किनु।
आइज न।
खोइ एक पिस खाइहाल्छ।
ल यो बाबाको भएको के यो।
म सुनखारी थर जाने हो बाजे। यत्रो एउटा ज्याले
जो जो बस। ए के छ केटी?
ठिक छ ज्याइ।
ल मेरो साथी पनि हो, मेरो भदैनी पनि हो, साथी हो। हामी यहाँ खाजा खान।
यो खुर्सानी माला होला नि भन्ले।
ल दर्शकवृन्द, यो चाहिँ लोकल सुँगुरको मासु पारी हाम्रो गाउँमा काटेको, बाबाले लिएर आउनुभएको। बाबा काम गर्दै हुनुहुन्छ। दर्शकवृन्द, साँझको समय भएको, गाउँ साँझ पऱ्यो नि घर चाहिँ उज्यालो देखिएछ है हाम्रो घर। ओ त पल्लो गाउँमा चाहिँ बिहा, हिजोको बिहा अहिलेसम्म नसकिए रहेछ। त्यहाँ चाहिँ बजाउँदैछ, बिहाको आवाज सुनिराखेको छ, पञ्चेबाजाको आवाज सुनिराखेको छ। त्यहाँ आफ्नै त्यही गाउँको पञ्चेबाजा समूहले रमाइलो गर्दैछ। बाबाले अब वस्तुभाउ बुझाउँदै हुनुहुन्छ। साँझको बेला वस्तुभाउलाई खानपिन। लोकल हो,
यो कुन धारीकै होला यिनीहरू, त्यो ढा गरेर हिँड्छ खुट्टा पड्काएर।
छोड्नुहुन्न, थुनेर राखिदिने।
एउटा एकदम ठुलो चाहिँ नि ऊ गिरिराज लगिदियो, 1100 रुपियाँ हालेको, 1100 रुपियाँ हालेको लगिदियो हो।
ए हो,
उता मजाले चाउचाउको नास्ता खुलाएर छोडिदिएको थियो।
कसले? अँ अँ
बेलुकी साँझ 4 बजीतिर हो उता त्यो पार गरेर चाहिँ सिमाना पार गरेर चाहिँ उतै खायो। स्यालले पक्रियो लग्यो उता शङ्खरेतिर।
ए स्यालले खाइदिएको?
स्यालले बजायो त्यति ठुलो लग्यो, ओहो कस्तो ठुलो रहेछ है।
किन छोड्नु भएको थियो र?
के गर्नु त अब घुम्नु सकेन भने छोडेको।
ए चाउचाउ खाजा खुलाएर पठाउनु भयो हजुरले?
पचास मसित आएर मसित बसेर खाइरहेको थियो, उडायो।
अँ ए बाबाको कुखुराको भाले चाहिँ बाबाले चाउचाउको खाजा नास्ता दिनुभएको थियो अरे साथीहरू। अनि उता के भन्छ, उता त्यो डाँडामा पल्लो उतै खोल्सा भन्दा नि उतापट्टि चर्न गएको थियो अरे। तर स्याल आएर लगिदियो अरे बाबाको भालेलाई। बिचरा 1100 पर्ने अरे, त्यसको मूल्य पनि तोकिसक्नु भएको रहेछ बाबाले, कति पर्छ भनेर।
1100 रुपियाँ हालेर ल्याएर 3 महिना पाल्यो, ठुलो भएको थियो क्या।
ए हजुर आफै किनेर ल्याउनु भएको?
उता
ए
फलानको दाइ छ
ए लोकल भाले।
होइन, गिरिराज चाहिँ थियो।
अझ यो ढोका किन नखोलेको?
उता त्यसको बच्चा हेर त्यहाँ बासे चाहिँ त्यही छ है, हेर यहाँ दुरुस्तै छ, दुरुस्तै।
अँ हो, भोलि हेरौँ ल। दुरुस्तै बाउ जस्तै निस्केछ।
त्यो त स्यालले ल यी हेर नि यहाँ दुरुस्तै निस्किन्छ।
खक्नै म लाइट बाल्छु है।
ल ल हेर यहाँ, ल हेर, ओ त्यो दुरुस्तै आफ्नो बाउ हौ।
कुन चाहिँ? ए
त्यो माझको दुईवटा पोथी छ, कोरकोरा छ यो।
ए खै त दिदीको चाहिँ पोठी काटिसक्नु भयो।
त्यो त मऱ्यो, उसले मार्यो बिमारीले।
ए
आज काट्ने थियो, वाक्से ल्याएछ, आज काट्ने थियो एउटा,
अँ भोलि भोलि काट्ने थियो।
पर्सि काटौँला।
ल
गाई धन्दा अब उता छ बङ्गुरको धन्दा।
अब बङ्गुरलाई दिने हो।
ल साथीहरू, हाम्रो बाबाले चाहिँ बङ्गुरलाई दाना पानी गर्न लाउनु भयो। यता दिदीले चाहिँ कुकिङ गर्दै हुनुहुन्छ। पाक्यो दिदी? खुर्सानीको खारा आयो। दाल छैन होला कि बनाएर खायो? दाल छ? त्यसो सुक्खै बनाउने, सुक्खै बनाउने।
अलिअलि नहाल्ने,
सानो ढक्कन, सानो ग्यास बनाएर ढक्कन लगाएर राख्नु त। चेप्टे चेप्टे पिरुङ्गो।
तेल पग्लेर खानै नहुने होला नि फेरि।
यो चाहिँ हाम्रो अलिअलि पानी राख्नु नि त। यो चाहिँ हाम्रो बाबाले बनाउनु भएको साथीहरू, यो पिरुङ्गो। यो साथीहरू, यो चाहिँ चपिङ बोर्ड पनि हुन्छ यो होइन। बाबाले सिलौटा पनि बनाउनु भएको छ। यो चाहिँ काठको है, काठको। हाम्रो बाबा के गर्नु लाउनु भएको छ भनेको त आफ्नो गेटअप मिलाउँदै हुनुहुँदो रहेछ। अब बङ्गुरलाई दाना पानी गर्नको लागि हाम्रो बाबाको गेटअप नै फरक छ, एकदम खतरा गर्नुहुन्छ हाम्रो बाबाले। हाम्रो बाबा मान्छे ट्यालेन्ट हुनुहुन्छ, जाँगरिलो पौरखी, 24 साल हाम्रो बाबा इन्डियन आर्मी रिटायर, के अरे हाम्रो बाबा हनेर सुब्दार, हाम्रो बाबा ए नाइब सुब्दार।
नायब सुबेदार।
हाम्रो बाबा 24 साल नोकरी गरेर आएर यस्तो गरेर बस्नुभएको साथीहरू। हाम्रो बाबासँग त हामी छोराछोरी त कोही पनि पुग्न सकेन।
यो एक बोरी चोकर 3 दिन 4 पोहोरमा खतम।
हो,
हेर्नु
बङ्गुर पनि त त्यहाँ उसमै नअटाउने रहेछ र बाबा, हजुरको बङ्गुर खोरमै नअटाउने, वारको पार
कहाँ तिनवटा
चार दिशा छोएछ के र हजुरको बङ्गुर चल्न नि मिलेन। अब ठुलो भइसक्यो बङ्गुरले धेरै दाना खाँदैन र त बाबा, हो?
खाछ झन् बढेछ 9 महिनादेखि
हो र? ए कति महिना भयो?
यो 17मा त पुरा पुग्छ नि त वर्षी।
ए कति धार्नी जति छ बाबा?
यो 17 मौसी होला कि 12 5 60
बाफ्रे, 60 धार्नी एउटाको?
एउटा 60 नभए नि अब एक दुई धारी तल माथि हुनसक्छ।
यति धेरै दिने बाबा?
यसले नि यो त्यो 5 मिनटमा खाइदिन्छ, 5 मिनटमा यो सखाप।
हो? ए साथीहरू, हाम्रो बाबा चाहिँ एकदमै नम्बर 1 फार्मर किसानी भन्नु पर्यो। सरकारी नोकरी सकाएर फेरि आफ्नो ठाउँमा आएर यस्तो गर्नुभयो।
खोइ
अब फेरि लौ हेर्नु, हाम्रो बाबाको किसानी काम गराइ नै फरक हुन्छ साथीहरू। यसरी आफूलाई भन्दा नि बढी केयर गर्नुहुन्छ हाम्रो बाबाले आफ्नो वस्तुहरूलाई। के के हो बाबा यो दाना?
यो बङ्गुर र बोकालाई हो कि यो
ल के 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 पकाउनु भएको बाबा यो?
फेरि यस्तो भेडा ओडालेको यस्तो साफ हुनुपर्छ।
यो के हो बाबा? नुन?
नुन
नुन नुन पानी यस्तो राख्नु भएको छ बाबाले बङ्गुरको लागि। ढिक्के नुन यसरी भिजाएर राख्नुभएको बङ्गुरलाई दाना। हाम्रो बाबाको पशुपालन नै खतरा छ के
पाउँदैन, खाइहाल्छ त्यसै।
है।
यति यति एक बाल्टी, फेरि एक बाल्टी फेरि यो पानीसँग।
ए यो सबै सकाउनु अहिले एक छाकमै? हाम्रो बाबाको वस्तुभाउ पाल्ने तरिका नै बेग्लै छ साथीहरू, एकदम राम्रो तरिकाले पाल्नुहुन्छ वस्तुभाउलाई, एकदम केयर। यता चाहिँ दिदीले तरकारी हेरै नानी भनेर जानुभयो। हाम्रो दिदीले यहाँ ढक्कनी त के बनाउनु भएछ हौ, यस्तो बाटा पो लगाएर जानुभएछ, कस्तो भयो यसो हेरिदिउँ न है, कस्तो भयो मासु। यो कसरी खोल्ने हो यो ढक्कनी मलाई खोल्न नि आएन हौ। यसले पो यस्तो पो चिम्टा पनि छुट्टै रहेछ। ए यस्तो भएछ।
ल पाक्दैछ यो पनि, फेरि यसलाई लगाइराखमा सुकेपछि। चिम्टा चाहिँ खतरा रहेछ है साथीहरू बाबाको। भयो बाबा? ल अब दिन जाने। लाइट बाल्ने होला नि बाबा त्यो टाउको। हेर बिजे बाबाले यहाँ
भिजेपट्टि छ
छैन, मैले बाबा भिडियो हेर्छ नि त भाइले।
खोइ यहाँको स्टिक
कुनै त कस्तो थियो? तल पुग्यो कि बाबा?
यहीँ राखेको थियो त मैले यहाँ।
यो होला नि, यो
ए यहाँ रहेछ
बाबाले आफ्नो स्टिक देख्नु भएन। ल नातिया भाइ बहिनीहरू आत्तिनु।
नाति हेर कस्तो चाट्छ हेर बाजे बाब्ला
ल खायो
खा पाउडर खा, पाउडर झट्ट।
पाउडर दुध न खायो। यिनीहरूले पनि खाँदैछ गोरु दाईहरूले। बाख्रा थुन्नै छ। अछु कस्तो जाडो भएको साथीहरू, साँझ भइसकेछ गाउँमा। अहिले हामी यता गाउँको घर, मेरो जन्म घर हो यो। यो चाहिँ खोला, यता यहाँ चाहिँ भदौ असोजसम्म पानी आइरहेको छ। हजुर खसी बोका लगाइदिएर चल्न नि। ए खायो,
लु खाऊ। धन्यवाद।
धन्यवाद धन्यवाद।
नानीको बाख्रा जम्ल्या पाओस्, पाठै पाठो पाओस्।
खसी हो नि त यो, बोयर बाख्रा हो बाबा, बोक्या बोया। पाठा लगाएको पैसा दिन्छ बाबा?
200 रुपियाँ
200 रुपियाँ हो।
गरिब मायाले कतिले गरिब मायाले। मम्मी उतै बुढी किन राख्थे?
अनि यो फेरि खसी हो कि बोकामा हो?
कुन यो खसी पारेको,
यो खसी पारेको कति महिना भयो?
खसी पारेको भयो नि त यो। यो खा, यो खा, यी यो खा।
यो चाहिँ नानीको बिहालाई तयारी हो बाबा।
एउटा पथारी छ, एउटा यहाँ
ए कोसँग छ पठार?
दिलकुमार छ, भाइसँग छ।
ए बोलेर राख्नुभएको? ए
पुग्यो यो।
सानै छ त
यो यही मौसिरमा ब्याउँछ।
यो।
आखिरी आखिरी मौसिर पहिला हो। यो
5000को बाख्री। उसले मजाले बिहान बेलुका हो बाबा कुँडो हो।
हो कि भयो, हो कि नभयो होइन।
के लाग्यो त्यो फेरि?
बाख्रालाई
ए मकै पनि हो।
ल राति
राति पनि खुलाउने बाजे
ए आइसक्यो?
पाउर चपाएर बस।
आइसक्यो। त्यतै बस त्यतै बस यतै बस भनेको थिएँ, हिजो पनि त्यतै बसेको कि म त। अनि होइन आज त जाने हो, आमाले आज पनि त्यतै बास बस्नु जाने होला नि भनेको थियो, होइन फर्किन्छ।
बस्यो हुन्छ नि त। कसकोमा हो र?
निमासँग बसेको कि सानो निमा,
ए सानो निमासँग हो। आफ्नो निमासँग के भयो त?
अनि निमा के अरे बजै पनि हाम्रो मेरो निमा पनि आउनु भएको, मेरो निमासँग बसेको कि।
ए
अच्छा
6 बज्यो। अब बाख्रा थियो नि बाबा।
बाख्रा थुन्ने हो अहिले।
फाइट चल्यो यिनीहरू दुईजना। ओए दाजुभाइ फाइट गरेको।
ल है, ल ल ल ल, कसले जित्ने रहेछ ल
यो हेले चाहिँ चिन्छ।
है, यो ठुलैले जित्छ ल।
यो खसी हो, यो बोको हो, यो साँडे।
हो ड्याम पार्न त्यो टाउको
मलाई एक दिन हानेर ब्याट ठटाइदिएछ आँटाले।
है, त्यसले हानेको, त्यसले
अरे यसले घुँडै झन्डै घुँडा भएको छैन।
हत्तेरी बलियो,
जम माथि यता साथ दिएँ म फेरि।
बलियो छ यो।
खाइ त्यो कहाँ गयो
त्यो त लुर्को नै रहेछ है बाबा, ऊ त्यो चाहिँ त उयो
कुन? अब यो सन्तान सकियो, लुर्कुने निस्किन्न अब छैन।
लुर्कने रहेछ हो।
यसको नानी छ क्या, यसको नानी लुर्कुने छैन।
ए लुर्कुने
उहाँ छ त्यो पुरानो पाठकको घरमा छ।
मासु त्यो केलाई कुकबाजी हो।
माझ्न दिएको सफा गर्छ यसले। बस।
घन्टी बोकाएर राखिदिनु भयो रहेछ क्या
भाग्यो भने भाग्यो भाग्यो यो। एक दिन मलाई दुःख दियो, बुच्चा पुग्यो।
है।
बुच्चा ताप्के कालेको घर पनि चढ्यो, म माथिबाट उछिने फेरि
यो नामले हजुरले बनाउनु भएको के हो बाबा?
किनेको
ए
माथि उसँग
अब यहाँ बाख्रा भित्र राख्ने, बाख्राको घर यो। पहिला हाम्रो भान्सा कोठा थियो यता आगोबाट अगेनाबाट। त्यो खरानी त मल हुन्छ है बेसरी
के भयो बाबा यहाँ?
हानेको नि त्यो बाख्राले,
ट्याटु हानेछ कि हाम्रो बाबाले, बाबै बिचरा
बाख्राले हानेको यसो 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 गर्छ नि त, दामला खोल्दाखेरि बाँध्दाखेरि बोकाको निशानी।
निन्दम गर्छ, मायाको चिन्ह दिएछ
के छ? के छ? मरिसकेको रहेछ।
रगत बल्झिएको यो छालो छालोभित्र।
छ साथीहरू। अगायो भकारामा साँझको यिनीहरूको खानपिन भयो।
Go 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 go
अब यता खोरतिर लाने।
go go मेरो मेरो चक्कङ, मेरो मेरो चक्कङ।
अगाएन तँलाई फुच्ची, ओइ फुच्ची तँलाई अगाएन हो।
तिनटै ब्याउन छ, एउटा पाठी उताबाट आउन छ फेरि। आज मिलेको थियो कि ल्याएन, काटेर खाने, भोलि पछि ल्याउँला अब
ए
पछ्याङ्री।
पठाङ्री
तेरिका भला
गाउँमा कसरी छ? बलियो ए नै मलाई धन्नै हानेको
कसै मेरो मेरो चक्कङ, मेरो मेरो चक्कङ। आदुगे आदुगे अहिले निस फुन्ने क्यालेसिङ आज घेची यही मिजा इसरी फुन्किले मेरो मिजा र मिजाले यो
बान्ने हो। इसी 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 बुढियाले
बुढीमा हाले अब फुनाले दोस्रो बेनाले हुची मिजा भनार उठ्या त इरा त फुन्किले।
लिच्यौ सट्ट कराइन्छ। ए आमा छोरी नि दाचल मिमा। हाम्रो दिदीले खाना पस्काउनु भएछ, तताउनु भएको हो।
माथि माथि न
ए ल दाल पनि हो। ए हामी त खाना खान लाग्यो। बाबा दिदी
है।
ग्यासाङ। बाबा ऊ बाबा ऊ लग्ने बाबा इलाई मेनु आसी व्यवस्था जान नि, सिट
मुख्य व्यवस्था
मुख्य व्यवस्था जान नि। हाँ
भन्नु धेरै हुन्छ, त्यसो आधा खान्छु।
ल बाबालाई पहिला स्न्याक्स दिने यार के।
ल ठिक छ, खाएन भने कोही बात नहीं।
ए बाबा यता स्न्याक्स लिन लाउनु भयो देखे विजय। बाबाको 5 स्टार के अरे सिट, यता टेबल चेयर देख्यौ बाबाले कति मेन्टेन गर्नुभएछ त। चाहिँ अहिलेको जेनेरेसनमा पनि तैँले आफूले आफूलाई मेन्टेन गर्न सके छैन हेर भाइ।
धन्यवाद तपाईँलाई।
नि बाबाले ल धेरै दिदी मलाई कुन हो, म चाहिँ थोरै खान्छु क्या, म त्यो त सक्दैन हो दिदी। ओ मेरी दिदी, आदरणीय मेरी प्यारी दिदी, मलाई त्यो खाना धेरै हुन्छ।
मोटा लिएर आइज।
मलाई दाल नहालिकन हेरी यो अलिकति ग्रेभी राख्नु क्या। कुन हो मलाई? हजुर यसो छो भएको त कि थोरै न ngaco terus majal क्या, ngaco majal ल majal ngaco terus majal।
बाबुबाट
हिता बाबु कान छोजा कि पानी
नानी भात धेरै नहाल्नु है मलाई।
कालाप दिन मुले कालाप दिनमा पिन वा आस्या लोकल वाक्स्या लोकल वाक्स्या लेके मेट यदि ngaके छोडेर छन् हा
दाली हालिदिउँ
इम लाङ्गान चेन सौ
बाबा।
हाल्ने
पिन पिरुङनुले आप्रिन ले दिदी ngaके छोडेर छन् नि क्या पिन पिरुङनुले हटी आप्रिन ले क्या पिन बाबा इलाङ भाले चाहिँ
भयो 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 उसको त नङ
बाबा भाइसँग कुरा गर्दैछ साथीहरू। हामी
के ड्रिङ्किङ गरे त?
खाना खाँदै हो। अन्त दिदी यहाँ बसेर खानुभयो, म यता चट्ट जाडोमा आगो सेकेर यता कुँडो पाक्दैछ भोलिको लागि। ल्याउ ल्याउन भन्न बिल्ली। हामी चाहिँ यसरी खाना खाँदैछ साथीहरू। गाउँमा यस्तै हो। म चाहिँ यहाँ बसेर आगो सेक्दै सुँगुरको मासु, लोकल सुँगुरको मासु यो कुँडोमा नुन हालेर पकाउने भाँडा खाँदो रहेछ बाबा
अरे 6 महिनामा खतम।
है। आजभोलि हाल्नुहुन्न?
यहाँ बाल्टीमा
ए त्यही भएर यहाँ पानी हालेर नुन पिगालेर राख्नुभएको हो।
पिगाले।
त्यही त नि, पहिला पहिला हाम्रो त्यो कुँडो पकाउने डेक्चीहरू त सबै सकिने अनि त्यो धमिरो लाग्छ जस्तो हुने क्या। अन्त त्यो केले खाएको जस्तो, त्यो नुनले खाएको पो रहेछ है यो कुँडो पकाउने ताउलाहरू त्यस्तो। ओ बल्ल आज थाहा पायो, यत्रो वर्षमा बाबाले भन्नुभयो नुन हालेर कुँडो पकाउँदाखेरि भाँडा सकिने रहेछ दर्शकवृन्द।
नुन त पछि हाल्नुपर्छ।
त्यही त है। उता फेरि पानी खाने पिउने पानी हो बाबा।
पानी खाने खाए पनि हुन्छ, त्यसै हात धोए नि हुन्छ।
गाउँघरमा यही छ मजा, मजाले अगेनामा है आगो बालेर।